हेराइद्वारा प्रदान गरिने जानकारी तथा विचारहरू केवल शैक्षिक उद्देश्यका लागि मात्र हो। यसलाई वित्तीय, लगानी वा ट्रेडिङ सल्लाहको रूपमा नलिनुहुन अनुरोध गर्दछौँ।
हेलो एन्ड नमस्कार सबैजनालाई, हेराइनेप्सेको युट्युब च्यानलमा स्वागत छ। फेरि पनि आज म चाहिँ साथीको एब्सेन्समा मैले आज फेरि युट्युब च्यानललाई कन्टिन्युसन गर्दैछु। सो होपफुल्ली तपाईँहरूलाई मनपर्छ होला भिडियो र केही कुराहरू सिक्न सक्नुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोलाई अगाडि बढाउन चाहे। Let's dive into. म आज चाहिँ सरसरी धेरै लामो बनाउँदिनँ भिडियोलाई होइन, मसँग त्यति धेरै भन्ने कुरा पनि हुँदैन, म ट्याक ट्याक पोइन्ट आउट गर्ने मात्रै हो मैले होइन। म त्यसरी स्ट्रक्चर वाइज स्ट्रक्चर नापेर मैले गर्दिनँ, मेरो आफ्नै छुट्टै तरिका छ। सो म त्यो हिसाबले भन्छु। होपफुल्ली तपाईँहरूलाई हल्का होइन हेल्पफुल हुन्छ भन्ने आशा गर्दै म थोरै आफ्नो कुराहरू यहाँ राख्न चाहँदैछु। So let's go. विकलीबाट सुरु गरौँ भन्दाखेरि आज म चाहिँ 6 मन्थबाट सुरु गर्छु होइन। हाम्रो मार्केटको कन्डिसन 6 मन्थमा हेर्ने हो भने हामीले यो एरियालाई हेरौँ होइन, यो जुन स्पाइक बनाएको एरिया छ, यो स्पाइक बनाएको जोनलाई हेरौँ एकचोटि होइन। यतिमा हेर्ने हो भने हामी फुल्ली यही सर्कलभित्र चलिरहेको छौँ अहिलेसम्म होइन। अहिलेसम्म हामीले यही सर्कलभित्र चलिरहेको छौँ र के भइरहेको थियो भन्दाखेरि हाइली होइन माथितिर एटेम्प गरिरहेको थियो मार्केटले, तर 99% सबै क्यान्डलमा रिजेक्सन भएको छ मार्केट होइन। भन्नको मतलब फेक बाइङ मुभहरू मात्रै आएको छ, जसमा चाहिँ त्यति राम्रो हुन्छ नि बाइङ अपर्च्युनिटी अझैसम्म मार्केटले देखाएको छैन 6 मन्थमा हेर्ने हो भने है। र अहिलेको प्रिभियस 6 मन्थ हेर्ने हो भने हामी फुल्ली डाउन छौँ, 99% होइन, अझै 100% भन्दा 105% रेडमा गएको छ मार्केट, रिजेक्सन भएको छ। Which means तपाईँहरूले देख्न सक्नुहुन्छ क्यान्डल फुल्ली होइन बाउन्स ब्याक भएर होइन फर्केर अनि क्लोजिङ चाहिँ हाम्रो रेडमा जानु भनेको, रेडमा ह्यामर क्यान्डल आउनु भनेको त्यो भनेको एकदम नेगेटिभ साइन हो होइन। यो त तपाईँहरू पनि बुझ्नुहुन्छ होला। सो अब हाम्रो नपुगेको फुलफिल नभएको ठाउँ म एकचोटि हेर्न चाहेँ होइन, यसलाई एकछिन हटाइदिउँ। 1 इयरको क्यान्डल हेरौँ एकचोटि। 1 इयरको क्यान्डलमा कस्तो छ भन्दाखेरि यो बिचमा चाहिँ हाम्रो 1 इयरको यो ग्याप चाहिँ फेयर भ्यालु ग्याप फुलफिल भएको छैन होइन। यो सिनारियो मैले तपाईँहरूलाई पहिला पनि भनेको छु र फेरि पनि भन्दैछु, हामीसँग 1 इयरको साइकलमा यो ठाउँ कम्प्लिट भएको छैन। र इयरली हेर्ने हो भने हाई क्रिएट गर्यो होइन, सेकेन्ड इयरमा हाईलाई एटेम्प गर्यो तर सकेन, फुल्ली रिजेक्सन छ। अनि यो इयर पनि हाई एटेम्प गर्यो तर सकेन, रिजेक्सन भइरहेको छ। 6 मन्थमा फुल्ली रिजेक्सन भइरहेको छ, which means अबको 6 मन्थ हामी बेरिसमा देख्न सक्छौँ। सो यो 6 मन्थ चाहिँ अब मार्केटले यो ठाउँमा डाइभ गर्ने चान्सेस देखाइरहेको छ होइन। सो 6 मन्थमा हेर्ने भने हामी यसले अब यो क्यान्डलको अहिलेको हाम्रो जुन 6 मन्थको क्यान्डल छ यसको 50%सम्ममा चाहिँ हाम्रो पुस गर्न सक्छ मार्केटले। भनेको मतलब हामी 2780 85को एरियासम्ममा चाहिँ हामी पुस गर्न सक्छौँ। पुलिस हेर्ने हो भने हामी त्यो एरियासम्म चाहिँ हेर्न सक्छौँ। र 3 मन्थमा हेर्ने हो भने हामी बेरिस इन्गल्फिङ होइन, बेरिस इन्गल्फिङ मैले तपाईँहरूलाई पहिलाको प्रिभियस भिडियोमा पनि भनेको छु। जब बेरिस इन्गल्फिङ बुलिस इन्गल्फिङ क्यान्डलहरू फर्मेसन हुन्छ, यो भनेको एकदम स्ट्रङली मार्केटलाई पुस गर्छ होइन। त्यसमा त्यो क्यान्डल फर्मेसन हुनु भनेको मार्केट एकदमै ऱ्यापिडली ग्रोथ अथवा क्र्यास हुनु हो होइन। सो योपालि चाहिँ ठुलो टाइम फ्रेममै हाम्रो बेरिस इन्गल्फिङ क्यान्डलको फर्मेसन भएको छ र मार्केटले समहाउ माथितिर पुस गर्न थालेको छ। र यहाँ लिक्विडिटी हामीसँग लास्ट लिक्विडिटी यो एरियामा छ, 2400को एरियामा होइन। अब मार्केटले एउटा पुल ब्याक लिइरहेको छ, यो कतिसम्म जान्छ भन्ने कुरा हामी सानो टाइम फ्रेममा हेरौँ।
र ठुलो टाइम फ्रेममा हेर्ने भने हामी अभियसली बेरिसमा जान सक्ने चान्सेस 90% छ होइन। यति चाहिँ हामी भन्न सक्छौँ। सो मन्थलीमा हेर्ने भने हामी फर्स्ट टाइम एटेम्प गर्छौँ, सेकेन्ड टाइम एटेम्प गर्छौँ, थर्ड टाइम पनि एटेम्प गर्छौँ हाईलाई होइन। तर हरेक टाइम एटेम्प गर्छौँ हामी रिजेक्ट खाइरहेछौँ, रिजेक्ट खाइरहेछौँ। र यहाँ अर्डर ब्लक बनाएर बेरिस क्यान्डल, राम्रो बेरिस क्यान्डल फर्मेसन भएको छ होइन। जब एउटा बिचमा अर्डर ब्लक बनाउँछ होइन, जब मार्केट झर्न थाल्छ या बढ्न थाल्छ अनि बिचमा फेरि एउटा अर्डर ब्लक बनाएर रेस्ट गर्छ भने त्यो पछिको क्यान्डल चाहिँ एकदमै म्यासिभ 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 हुन्छ नि, हाई भोल्युम भएको क्यान्डल चाहिँ फर्मेसन हुन्छ होइन। जस्तै यहाँ बुलिस भइरहेको थियो, यहाँ रेस्ट गर्यो एकचोटि क्यान्डलले अनि फेरि बिग क्यान्डल आउँछ होइन। सो त्यो खालको हुन्छ होइन। यहाँ पनि अब एक लास्ट बाइङ जोन हामीले जुन भनेको थियो त्यो एरियाबाट मार्केट फर्किरहेको थियो र यहाँ आएर एकदम म्यासिभ क्यान्डल फर्मेसन भएको छ। यो कुराहरू चाहिँ पहिला पनि हामीले भनिरहेको चाहिँ हो होइन, अरू भिडियोमा पनि। सो विकलीमा हेरौँ हामी, ठुलो टाइम फ्रेममा हामी फुल्ली बेरिस छौँ होइन। यद्यपि हामी ठुलो टाइम फ्रेममा र हामीले यो बक्सलाई मार्कआउट गर्ने भने, यो सबै बक्सलाई होल बक्सलाई मार्कआउट गर्ने हो भने होइन, हामी स्टिल कन्सल्टेट छौँ होइन। हामी बिचमा यो भित्रै छौँ, हामी निस्केको छैन, माथि पनि निस्केको छैन, तल पनि निस्केको छैन। तर मार्केटले कतातिर जाने डिरेक्सन चाहिँ क्रिएट गर्दैछ होइन, कताको डिरेक्सनतिर मार्केट चाहिँ बढी झुकिरहेको छ भन्दाखेरि त्यो कुरा चाहिँ हामी फिगर आउट गर्न सक्छौँ। तर अहिलेको कन्डिसनमा हेर्ने भने मार्केटले अस्तिको महिनासम्ममा मार्केट बुलिसतिर गइरहेको थियो भने अबको यो महिनामा आएर कम्प्लिटली मार्केटले होइन डाउन ट्रेन्डतिर फलोअप गर्न थालेको छ बढी होइन। सो हामी अहिलेको लागि सेलतिर हेर्न सक्छौँ। तर सेल हेऱ्यो भन्दैमा हामी सबै कुरा सेलतिर जाने भन्ने कुरा हुँदैन, रिट्रेसमेन्ट भन्ने कुरा हुन्छ। बुलिसमा पनि रिट्रेस गर्न आउँछ मार्केट, बेरिसमा पनि रिट्रेस गर्न आउँछ। सो त्यो रिट्रेसमेन्ट चाहिँ कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ हामी फिगर आउट गर्न सक्छौँ अहिलेको भिडियोमा, अहिलेको यो मार्केट एनालाइसिसमा होइन। सो यहाँ थोरै कुराहरू म यसलाई हटाइदिएँ होइन। अहिलेलाई हाम्रो यो 6 मन्थको 50% भने नि मैले, यो हाईहरू, यो हाईको लिक्विडिटीहरू यो ठाउँहरूसम्म चाहिँ एकदमै राम्रो रिट्रेसमेन्ट लिने चान्सेस हुन्छ, देखिन्छ हामीले थोरै अरू कुराहरूबाट हेर्ने हो भने पनि। सो हामी अलिकति विकलीबाट चाहिँ अलिकति डिप तरिकाले हेरौँ होइन मार्केटलाई। म थोरै एक दुईवटा कुराहरू यहाँ देखाउन चाहन्छु। हामीसँग यो अर्डर ब्लक थियो होइन, जुन अर्डर ब्लकबाट चाहिँ हाम्रो बुलिस कन्टिन्युएसन चाहिँ सुरु भएको थियो। यो इक्वल हाई थियो यहाँ होइन। इक्वल हाईलाई यो जब यो अर्डर ब्लकमा आयो मार्केट, अर्डर ब्लकबाट मार्केट बढ्न थाल्यो नि, त्यसपछि चाहिँ यसले आफ्नै इक्वल हाईलाई ब्रेक गर्यो अनि फेरि एउटा रिट्रेस लियो अनि यहाँबाट इलेक्सन ब्याङ्क माथिको हाईलाई चाहिँ चेस गर्न गएको थियो होइन। सो यो अर्डर ब्लक इम्पोर्टेन्ट थियो र यो अर्डर ब्लकमा मार्केटले एकचोटि रियाक्ट गर्नेवाला थियो र गरे पनि। यो लिक्विडिटीमा रियाक्ट गरेन मार्केटले, यो लिक्विडिटीमा रियाक्ट गरेन, योमा पनि रियाक्ट गरेन। रियाक्ट गरेन भनेर सानो टाइम फ्रेममा हेर्ने भने 10 12 15 20 मिनटको टाइम फ्रेममा हेर्ने भने रियाक्ट भइरहेको छ होइन। डेलीमा पनि हल्का अर्डर ब्लक त्यस्तो, तर म्यासिभ रियाक्ट भएको छैन मार्केटमा होइन। सो यो ठाउँमा चाहिँ मार्केटले रियाक्ट गर्यो किनभने यहाँबाट चाहिँ first of all main bullish formation हुन्छ नि, बुलिस सिनारियो क्रिएट भएको होइन, बुलिस प्रेसर बोकेको क्यान्डल भनेको यो हो। सो यो क्यान्डलमा आएर मार्केटले अभियसली एकचोटि फेरि रिट्रेस हुने अथवा त्यहाँबाट एकचोटि फर्किने, खेल्ने मार्केट त्यो ठाउँमा अभियसली त्यो हुन्छ नै होइन। र यहाँको लिक्विडिटी पनि यसले उडाइसक्यो। अब हामीले हेर्न सक्छौँ यहाँदेखि यहाँसम्मको जोन होइन, यो हाईसम्मको, यो लोदेखि हामीले यो ट्रेन्डमा हेर्ने भने, यो बुलिस ट्रेन्डमा हेर्ने भने यो लोदेखि यो हाईसम्मको ट्रेन्ड हेर्न सक्छौँ। हाम्रो 50% भनेको यहाँ छ, 50% यसले पहिल्यै तोडिसकेको थियो होइन। अब हामी हेर्न सक्छौँ यहाँ 78%को लिक्विडिटी यसले उठाइसक्यो।
78 होइन 80% लिक्विडिटी यसले उठाइसक्यो भनेको बुझ्नुभयो नि। मार्केट 80% ड्रप भइसक्यो त्यो हाईबाट होइन, त्यो हाईबाट 80% ड्रप भइसक्यो भनेपछि मार्केट अब कन्टिन्युसन हुन त्यस्तो केही टाइम लाग्छ जस्तो लाग्दैन मलाई। सो अब यहाँबाट हेर्ने भने हामी ठुलो क्यान्डल फर्मेसनहरू ठुलो टाइममा हेर्दै आउँदाखेरि मार्केट बेरिसतिर गइसक्यो र हामीले यहाँ सानोमा हेर्ने भने यो ठाउँबाट रिभर्स भएको छ। अब हामी यसलाई बुलिस, यहाँबाट बुलिस कन्टिन्युसन हुन्छ भनेर चाहिँ कसरी भन्न सक्छौँ भने, कति बेला भन्न सक्थ्यौँ भने जब हाम्रो क्यान्डलहरू होइन ठुलो टाइम फ्रेममा क्यान्डलहरू अब ल मन्थलीसम्म ठिकै छ, मन्थलीसम्म केही हुँदैन, तर मन्थलीमा पनि हुन्छ नि यसरी मार्केटै आफ्नो हुन्छ नि लोहरूलाई नै काटेर यसरी क्लोजिङ आउनु भनेको राम्रो होइन होइन, क्लोजिङ म्याटर गर्छ होइन जहिले पनि। र 3 मन्थमा पनि प्रिभियस क्यान्डलहरू यतातिर अड्केर यसरी यसरी हुन्छ नि यो टाइपले हल्का यहाँ आफ्नो लो बनाएर फेरि आएर होइन यो टाइपले हल्का बुलिसलाई सपोर्ट गर्ने खालको क्यान्डल फर्मेसन भएको भए हामी यहाँबाट स्टिल बाईतिर जान सक्थ्यौँ। तर यहाँ के भइदियो भन्दा यस्तो ह्युज क्यान्डल फर्मेसन भइसकेको थियो जब हामी कि बुलिसतिर गइसकेको मान्छे होइन, बुलिसतिर गइसकेको ट्रेन्ड यहाँबाट बेरिसमा सिफ्ट भएको छ भनेपछि अब यसलाई हामीले रिटेस्ट मान्नुभन्दा अरू केही मान्न सकिँदैन, यसलाई कन्टिन्युसन भन्न मिल्दैन। अब चाहिँ यो रिटेस्ट आएर यहाँबाट चाहिँ बेरिस कन्टिन्युसन हुन्छ। सो त्यो हिसाबले चाहिँ हामी अहिलेको लागि बुलिसतिर जान सक्दैनौँ, तर सर्टेन टाइमसम्म चाहिँ सर्टेन एरियासम्म चाहिँ हामी बुलिस अभियसली हेर्न सक्छौँ, किनभने रिटेस्ट गर्नेवाला छ मार्केटले। सो मेरो लागि फर्स्ट जोन भनेको यो जोन छ मेरो लागि होइन। यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि ग्याप डाउन, ग्याप डाउन एकदमै इम्पोर्टेन्ट छ यो ठाउँ, ग्याप डाउन, ग्याप डाउन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो जुन हाम्रो इलेक्सन हुने बेलामा यो ग्याप अप खुलेको थियो नि, यो एरिया हेरौँ न होइन, यो एरियामा यत्रो ग्याप अप खुलेको थियो नि, यही एरियामा आएर ग्याप डाउन खुलेको छ कि 2 day continue gap down खुलेको छ यहाँ जुन ग्याप अप खुलेको एरियामा, यही भित्र ग्याप डाउन खुलेको छ भनेको मतलब यही ठाउँमा बाइङ प्रेसर आएको थियो भने यही ठाउँमा आएर सेलिङ प्रेसर पनि आएको छ होइन। यसरी बुझ्न सकिन्छ हामी यसलाई। यही ठाउँमा बाइङ प्रेसर आएको थियो र यही ठाउँमा आएर सेलिङ प्रेसर आएको छ। अब मार्केटले यही ठाउँबाट बुलिस कन्टिन्युसन लिएको थियो भने यहीँ आएर बेरिस कन्टिन्युसन लिएको छ र यसले कति पर्सेन्ट चाहिँ यहाँबाट अप गरेको रहेछ त हेरौँ न एकचोटि होइन। योबाट यहाँसम्म पुग्दाखेरि यसले 7.81% अप भएको थियो। अब यहीँबाट यही एरियाबाट मार्केट कति पर्सेन्ट झरेको छ त हेरौँ न एकचोटि। अलमोस्ट सेम सेम तरिकाले झरेको छ होइन, अलमोस्ट उति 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 बढेछ उति झरेछ यो एरियाबाट होइन। यो भनेको हाम्रो लागि सपोर्ट एन्ड रेसिस्टेन्स टाइपको काम गर्छ यसले। अब यहीँबाट बुलिस भएको थियो र यहीँ आएर सपोर्ट लिएर माथि जानुपर्ने थियो, मार्केट जान सकेन, फेल भयो र यहाँबाट कन्टिन्यू बेरिस भएको छ भनेपछि अब यहाँ आएर चाहिँ सपोर्ट अथवा अब यसलाई चाहिँ रेसिस्टेन्ट बनाएर चाहिँ यहाँबाट कन्टिन्युसन बेरिस हुन सक्छ होइन। सो यो पोसिबिलिटी भएको एरिया हो, किनभने यहाँ ग्याप डाउन पनि छ होइन। अनि म यसलाई थोरै यहाँ हेर्छु, 3 मन्थमा हेर्ने भने हाम्रो 3 मन्थको यो क्यान्डललाई हेर्ने भने 3 मन्थको क्यान्डलको 50% एरिया कहाँ छ त भन्दाखेरि 50% एरिया पनि यहीँ छ होइन। अब यसलाई हल्का एफभिजी के अरे सरी यसलाई हल्का यहाँ फिबोनाची युज गरेर हेरौँ होइन। फिबोनाची गएर युज गरेर हेर्ने भने 50% पनि यही एरियामा पर्छ होइन, यहाँबाट यहाँसम्म 50%। अब यहाँ आएपछि डिस्काउन्ट एरियामा जान्छ, सिक्स मन्थको के अरे 50% पनि यही जोनमा छ। सो समहाउ 61देखि यो 50%को एरिया अथवा 50 पनि नछोइकन यो ठाउँबाट चाहिँ मार्केट होइन यहाँबाट रेसिस्टेन्ट एरिया जुन छ यहाँ चाहिँ एकचोटि मार्केटले टच गरेर फेरि कन्टिन्यू हुन सक्ने चान्सेस हाई छ। सो हामी अहिलेको लागि बुलिस छौँ होइन। अब अर्को विक कन्टिन्युसन आउँछ या यहीँबाट हल्का पुल ब्याक भएर फेरि कन्टिन्युसन हुन्छ या यहीँबाट सिधै कन्टिन्युसन हुन्छ थाहा छैन, तर यो जुन जोन छ, यो एरिया जुन छ, त्यो एरिया चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि होइन। यो एरियामा चाहिँ मार्केट खेल्ने हैन, रियाक्ट गर्ने, यहाँबाट चाहिँ मार्केट फर्किन सक्ने चान्सेस हाई हुन्छ। सो यो ठाउँमा पुगेपछि चाहिँ हामी लगभग लगभग हाम्रो 95% प्रफिट चाहिँ हामी यो एरियामा बुक गर्छौँ हैन। अनि यहाँबाट अब कन्टिन्युएसन सिनारियो बनायो भने चाहिँ हामी फेरि त्यही अनुसारले फेरि न्यू के अरे न्यू अर्डर एड गर्दै जान्छौँ, होइन भने हामी लगभग अलमोस्ट 90% हामी यहाँबाट चाहिँ आउट भइसकेका हुन्छौँ, प्रफिट बुक गर्छौँ हैन। अनि यहाँबाट फेरि कन्टिन्यू बेरिस भयो भने हामी फेरि यो कुनै सर्टेन एरियामा आएपछि बल्ल हामी बाईतिर जान्छौँ हैन। सो त्यसरी हामी चाहिँ वर्कआउट गर्छौँ हैन। अनि अर्को कुरा चाहिँ हामीले डिस्कोर्डमा पनि तपाईँहरूलाई इन्फर्मेसनहरू पठाइरहेको हुन्छ राम्रोसँग हैन। हाम्रो चार्टहरू हामीले दिनुपर्ने एरियाहरू, कोर्नुपर्ने एरियाहरू चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ हामी आफ्नो एकदमै फेभरेट ठाउँमा चाहिँ हामी पठाइरहेको हुन्छ। मतलब फेभरेट ठाउँमा मार्केट आएछ भने चाहिँ त्यो ठाउँहरूलाई चाहिँ हामी हेडलाइन गरेर पठाउँछौँ। सो त्यो कुराहरूलाई पनि तपाईँहरूले मिस नगर्नु होला र राम्रोसँग हेर्नु होला के हिसाबमा के आधारमा चाहिँ यो भइरहेछ, कसरी चलिरहेछ भनेर। सो अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने कतिपय मान्छेहरूले चाहिँ अब साइकल पनि हेर्दैन। अब नेप्सेमा चाहिँ अब हामी टेक्निकल्ली एनालाइसिस गर्दाखेरि साइकल पनि हल्का बुझ्नु जरुरी छ। अब हाम्रो 6 मन्थको साइकल हैन, yearly cycle, 5 year cycle, 10 year cycle हुन्छ हैन। त्यो साइकलहरू पनि बुझ्नुपर्छ। र हामी अहिले चाहिँ एकदमै कन्सियस के अरे कन्सोलिडेटेड एरियामा छौँ, जहाँ हामी ट्र्याप भइरहेछौँ, हामी एकदमै बिचमा बसिरहेछौँ होइन। माथि पनि जान सकेको छैन, तल पनि जान सकेको छैन मार्केट। र अब यसलाई चाहिँ हामी यहाँबाट चाहिँ एकचोटि तलको जुन हामीसँग लास्ट लिक्विडिटीहरू छ र लास्ट फुलफिल गर्नुपर्ने जोनहरू छ, यो एरियाहरूमा एकचोटि मार्केट छिराइसकेपछि चाहिँ बल्ल हामी हाम्रो कन्ट्रीको इकोनोमिक ग्रोथ अनि त्यो सबै कुराहरू, पोलिटिकल सिस्टमहरू अनि हाम्रो त्यो कन्स्ट्रक्सनदेखि लिएर होइन अरू अरू स्टकहरूको ग्रोथहरू लिएर, ब्याङ्किङ सिस्टम लिएर, अरू लिएर सबै कुराहरू कम्बाइन गर्दाखेरि हामीसँग 15%, 25% ग्रोथ हुन्छ नि, पहिलाभन्दा प्रिभियस इयरहरूभन्दा राम्रो राम्रो पोजिटिभ ग्रोथहरू आउँदै थाल्यो भने चाहिँ बल्ल हामी यो जोनहरूतिरबाट हामी बाई लिन सक्छौँ। अब त्यहाँ पुग्दाखेरि नि ग्रोथ भन्दा नि माइनसमै जान थाल्यो इकोनोमी भने चाहिँ हामी कन्टिन्यू बेरिसतिर जान्छौँ। सो त्यो हिसाबले चाहिँ हामी हेर्न पर्छ मार्केटलाई हैन। यद्यपि हामी टेक्निकल एनालाइसिस छुट्टै तरिकाले गर्दैछौँ हैन। सो अहिलेको लागि मार्केट यहाँसम्म रिभर्स हुन सक्ने चान्सेस हाई छ। र हामीसँग यो जोन थियो एउटा, यो जोनमा चाहिँ हाम्रो एफभिजी थियो, मैले डिस्कर्डमा पनि पठाइसकेको छु। यो जोनमा चाहिँ मार्केटले एकचोटि रियाक्ट गर्छ है भनेर हैन। यो जोनमा चाहिँ मार्केटले एकचोटि रियाक्ट गर्नुपर्छ, यो जोनमा आउँछ मार्केट भनेर मैले चाहिँ एकचोटि डिस्कर्डमा पनि पठाइसकेको छु। सो यो जोनमा चाहिँ मार्केट छिरिसकेको छ, आफ्नो हाईलाई र यो अर्डर ब्लकको हाईलाई पनि हामीले ब्रेक गरेर बसेको छ। अब यो which means continuation obviously छ, यहाँबाट कन्टिन्युसन हुन्छ मार्केट, तर यो यहाँबाट थोरै पुल ब्याक हुन पनि सक्छ, यहाँबाट कन्टिन्युसन हुन पनि सक्छ। तर यो जोनमा गइसकेपछि चाहिँ एकचोटि रियाक्ट गर्छ मार्केटले र यो जोनमा रियाक्ट गरिसकेपछि यहाँबाट हल्का बाउन्स भएर यो हाईको, यो डबल हाईको पहिलाको हाम्रो जुन डेलीमा हेर्ने हो भने हैन, यहाँ डबल हाई छ जुन, यो डबल हाईको लिक्विडिटी चाहिँ एकचोटि उठाउन नि सक्छ यसले हैन। यो ठाउँको लिक्विडिटी उठाउनसम्म मार्केट जान नि सक्छ हैन। सो यो लिक्विडिटी उठाइसक्यो भने चाहिँ हाम्रो यहाँ मेन मैले पहिलादेखि सेल सेल सेल, यो ठाउँबाट सेलिङ प्रेसर छ, यो ठाउँबाट सेलिङ प्रेसर छ भनेको यो अर्डर ब्लक छ नि, यो अर्डर ब्लकबाट 100% यो ठाउँबाट सेल हुन्छ। इफ मार्केटले यो ठाउँलाई इग्नोर गरेर यो ठाउँसम्म गयो भने यहाँबाट 100% सेल हुन्छ। सो अहिलेको लागि हामीसँग तिनवटा पिओआई थियो। फर्स्ट पिओआईमा मार्केट छिरिसक्यो, सेकेन्ड पिओआई यहाँ छ, थर्ड पिओआई यो इक्वल हाईलाई ब्रेक गरेर यो के अरे अर्डर ब्लकमा, अर्डर ब्लकको 50%तिर छिर्न सक्छ मार्केट। यो तिनवटा सिनारियोभित्रमा हामी अब बुलिस प्ले आउट गर्छौँ यो यति तिनवटा पिओआईभित्रमा। अब यो तिनवटा पिओआई कम्प्लिट भइसकेपछि चाहिँ हामी फेरि बेरिस कन्टिन्युसन हुन्छ हैन। सो त्यो हिसाबले मार्केटले रियाक्ट गरिरहेको छ अहिलेको लागि हैन। अहिलेको लागि अब हामी थोरै 5-10% बुलिसमा जान सक्छौँ। हेर्दाखेरि कति पर्सेन्ट हुन्छ भन्दाखेरि यहाँबाट यो एरियासम्म 7%, यो एरियासम्म 9-10% होइन। सो यो हामी यहाँसम्म चाहिँ एक्सपेक्ट नगरौँ, तर यहाँसम्म चाहिँ मार्केटले 100% रियाक्ट गर्छ। सो त्यहाँसम्म चाहिँ हामी अलिकति मिलाएर सेटअप मिलाएर बाई इन्ट्री लिन सक्ने हुनसक्छ होइन। सो यो लिक्विडिटी उडाइसक्यो मार्केटले एकचोटि होइन, आफ्नो एउटा लिक्विडिटी उडाइसकेपछि अब हामीसँग मेन मेजर लिक्विडिटी भनेको यो दुईवटा अनि यो लास्टको तिनवटा होइन। अब हामीसँग तिनवटा मात्रै लिक्विडिटी छ। अब आफ्नै बनाएको लो अनि प्रिभियसको यो स्विङ लो, मिडको लो अनि यो मेन मेजर लो होइन, 2450को लो होइन। यो दुईवटा उडाइसकेपछि हामी फाइनल्ली 2400मा इन्टर गर्छौँ र त्यसपछि हाम्रो त्यो ग्याप हुन्छ नि, फुलफिल नभएको ग्याप पनि फुलफिल हुन्छ। अनि त्यसपछि हामी सो अन सो अन अगाडि बढ्छौँ होइन। एकचोटि म तपाईँहरूलाई नयाँ कुरा चाहिँ यहाँ 90 मिनटको क्यान्डल चाहिँ तपाईँहरूले हेर्न कसरी हेर्नुहुन्छ होइन। 90 मिनटको क्यान्डलमा पनि राम्रो फर्मेसन हुन्छ। यदि तपाईँहरूलाई नयाँ होइन, नयाँ टाइमिङमा हेर्न मन छ भने पहिला यहाँ ग्याप डाउन खुलेको थियो, यस्तो राम्रो देखाएको थियो मार्केटले होइन। आफ्नो यो लोलाई ब्रेक गरेर यहाँ राम्रो ग्याप डाउन खुलेको थियो, अरूमा भन्दा यसमा राम्रो देखिएको छ। अनि मार्केटले त्यही ठाउँमा यस्तो मजाले रियाक्ट गरेको छ होइन, 50% किस खाएर। अनि यहाँबाट कन्टिन्यू फेरि आफ्नो यहाँ लो ब्रेक गर्यो अनि यहाँ आएर फेरि आफ्नो पिओआई एफभिजी थियो, बेरिस एफभिजी, बेरिस एफभिजीमा फुलफिल गर्यो अनि यहाँबाट कन्टिन्यू फेरि लो ब्रेक गर्यो अनि एउटा यहाँ फेरि अर्डर ब्लकमा एकचोटि टेस्ट गर्यो अनि कन्टिन्यू आयो। अनि यो क्यान्डललाई हेर्नुहोस्, यो क्यान्डललाई यस्तो बुलिस, यस्तो मिठो रिभर्स भएको छ, रिजेक्सन भएको छ मार्केटमा होइन। अनि यहाँबाट बुलिस कन्टिन्युसन भयो अनि यहाँ आएर यहाँ फेरि एफभिजीमा टेस्ट गर्यो अनि यहाँबाट कन्टिन्युसन मार्केट होइन सिधै गएर यो हाईलाई ब्रेक गरेर बसेको छ। अब यहाँबाट यो एफभिजीमा छिर्छ मार्केट होइन, यो एफभिजीमा छिरिसकेपछि हल्का खेल्छ होला, रियाक्ट गर्छ अनि फर्स्टमा चाहिँ हामीले यो हाईलाई चाहिँ उडाउन सक्छौँ। एकचोटि यो हाईलाई उडाइसकेपछि अनि हामी फेरि पहिला यो ठाउँमा खेल्ला होइन, यो ठाउँमा खेल्ला अनि हामी फेरि यो हाईलाई उडाउँछौँ अनि त्यसपछि बल्ल यो एरियातिर हामी जान सक्छौँ होइन। सो त्यसरी जाने चान्सेस हुन्छ मार्केटमा। र म यहाँ थोरै चाहिँ तपाईँहरूलाई डेलीमा एउटा चाहिँ तलको किन तल आउने इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई देखाउन चाहेँ होइन। अलिकति ठुलो टाइम फ्रेममा हेरौँ, 3 मन्थकोमा हेर्छु म होइन। यहाँ मैले तपाईँहरूलाई डिस्कर्डमा पनि पहिला 3 मन्थको क्यान्डल भनेर मैले तपाईँहरूलाई सेयर गरिसकेको छु होइन। मैले अहिलेको लागि जुन हाम्रो यो लो छ यो बडीलाई मात्रै लिन्छु अहिलेको लागि होइन, यसको बडीलाई मात्रै, किनभने यसले ठ्याक्क मेजर गर्छ राम्रोसँग। यो बडीलाई लिने हो भने जस हामीलाई बुझ्नको लागि यो क्यान्डल हेर्नुहोस् कति ह्युज भोल्युम छ यो होइन, बाइङ भोल्युम कति बाइङ प्रेसर भएको क्यान्डल छ यहाँ। यो क्यान्डल हेर्नुहोस् यहाँ कस्तो सेलिङ प्रेसर भएको ह्युज क्यान्डल छ होइन। यो क्यान्डलमा हेर्ने भने उस्तै buying volume, buying pressure heavy भएको क्यान्डल छ। सो मार्केटको यो लो हेर्नुहोस्, यहाँ आएर मार्केटले यो एफभिजीमा फिल गरेर फर्केको थियो र फेरि माथि हाई पुस गरेर फेरि कन्टिन्युसन लोतिर कन्टिन्युसन गरेको थियो र यसले चाहिँ यहाँ चाहिँ मिडमा चाहिँ फेरि त्यो हाईलाई करेक्सन गरेको थियो होइन, यहाँ एफभिजी बनाएको थियो र यो हाईलाई नै करेक्सन गरेर यो ठाउँमा होइन कन्सन्ट्रेट भएर लास्टमा फाइनल्ली बुम भएको थियो होइन मार्केट। अब चाहिँ मार्केटले यो ठाउँलाई चाहिँ एकचोटि फुलफिल गर्नुपर्छ र कहाँसम्म आउन सक्छ भन्दाखेरि यो क्यान्डलको 50%मा आउने चान्सेस एकदमै हुनसक्छ। मार्केटले 50% जहिले पनि फुलफिल गर्छ होइन, मार्केटले जहिले पनि 50% चाहिँ फुलफिल गर्छ मार्केटले है, त्यति चाहिँ बुझ्नुपर्छ। र यसको 50%मा चाहिँ हाम्रो के छ भने यो रेसिस्टेन्स छ जुन होइन, यो जोनमा रेसिस्टेन्स बनाएको छ। अब हाम्रो बुलिस हुनको लागि चाहिँ यही ठाउँबाट सपोर्ट बनाएर यहाँबाट कन्टिन्यू फेरि न्यू हाई क्रिएट गर्न सक्छ मार्केटले होइन। र हामीसँग यहाँ अर्को कुरा चाहिँ ग्याप डाउन छ हैन, यो ग्याप अप खुलेको ठाउँ छ, सरी ग्याप अप खुलेको ठाउँ छ। यो ग्याप अप खुलेको ठाउँमा चाहिँ एकचोटि आयो भने 50% पनि क्रस गर्छ, डिस्काउन्ट जोनमा आउँछ अनि यहाँबाट कन्टिन्यू न्यू हाईको लागि रन गर्न सक्छौँ। यदि त्यति बेलासम्ममा मार्केटले हैन बुलिस स्ट्रक्चर बनायो र इकोनोमी हाम्रो नेपालको कन्डिसन, नेप्सेको स्टकहरूको ग्रोथ सबै कुराहरू चाहिँ राम्रो चल्यो भने यहाँबाट हामी बुलिस जान सक्छौँ। सो मार्केट अहिलेको लागि हामी यो ठाउँ यो एरियासम्म एकचोटि रिट्रेस गरेर हैन यहाँबाट चाहिँ कन्टिन्युसन यो एरियासम्म चाहिँ हामी सेल हुन सक्ने पोसिबिलिटी चाहिँ देख्न सक्छौँ हैन। सो आजको लागि यति नै। मैले गरेको एनालाइसिस तपाईँहरूले कतिको बुझ्नुभयो, होपफुल्ली तपाईँहरूले थोरै कुराहरू चाहिँ बुझ्नु नै भएको छ होला। सो आजको लागि यति नै भन्दै यो भिडियो यहीँ सकाउन चाहन्छु। Thank you very much. Have a safe trade. Jai Nepal. Bye bye. Good night.